एका बिहानै नेपाली सेनाले लियो यस्तो निर्णय। आजैबाट कार्यान्वयन हुने गरी नेपाली सेना फिल्डमा उत्रियो। नेपालका प्रत्येक सिमानामा नेपाली सेना तैनात गर्न सरकारको यस्तो निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई दिए ठाडो चेतावनी। नेपाली भूभागबाट भारतीय सेना।
प्राइम मिनिस्टर बनने के बाद केपी शर्मा ओली ने एक बड़ा ऐलान किया है। ये बड़ा ऐलान ये है कि केपी शर्मा ओली ने अपनी आर्मी को चौकन्ना करते हुए कहा कि वही बॉर्डर के ऊपर हालत खराब है और बॉर्डर के ऊपर आप लोगों ने अपनी आर्मी को डिप्लॉय करना चाहिए। इस टाइम नेपाल की आर्मी जो है वो बॉर्डर पे जा रही है और नेपाल की आर्मी को हुक्म दे दिया गया है कि आपने बॉर्डर पे रहना है, बॉर्डर के हालात को सुधारने हैं और बॉर्डर के ऊपर जो फाइटिङ या वॉर हो रही है उसको भी संभालना है। जब से नेपाल ने अपनी आर्मी को बॉर्डर पे भिजवाया है तब से इंडिया में काफी गुस्सा पाया जा रहा है। इंडिया में जब ये पता चला कि नेपाल की आर्मी बॉर्डर को सिक्योर करने के लिए बॉर्डर पे खड़ी हुई है और इंडिया के साथ लड़ने के लिए भी तैयार है, तो तब से इंडियन आर्मी और इंडियन मीडिया काफी गुस्सा है। रिपोर्ट है हमारे पास नेपाली मीडिया का, आज इसकी रिपोर्ट को देखेंगे फिर आपके साथ इसके बारे में बात करते हैं।
एका बिहानै नेपाली सेनाले लियो यस्तो निर्णय। आजैबाट कार्यान्वयन हुने गरी नेपाली सेना फिल्डमा उत्रियो। नेपालका प्रत्येक सिमानामा नेपाली सेना तैनात गर्न सरकारको यस्तो निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई दिए ठाडो चेतावनी। नेपाली भूभागबाट भारतीय सेना फिर्ता लैजाऊ।
दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दर्शकवृन्द, मैले आज अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। नेपाली सेनाले एउटा आदेश पर्खिरहेको छ, जुन सरकारले दिएमा तत्काल सिमानामा खटिने योजनामा छ। नेपाली सेनाको यो कदमप्रति आज नेपाली जनताहरू अत्यन्तै खुसी भएका छन्। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र तपाईँको एक सेयरले सारा नेपालीसम्म पुग्ने भिडियोलाई एक सेयर गर्न भने नहिचकिचाउनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। सरकारले सीमा सुरक्षाका लागि खटिन आदेश दिए। जुनसुकै बेला सीमा सुरक्षामा जान तयार रहेको नेपाली सेनाले बताएको छ। भारतीय पक्षले नेपालको लिपुलेख लिम्पियाधुरा सुस्ता क्षेत्र अतिक्रमण गरेको खबर सार्वजनिक भएको बेला नेपाली सेनाले देशभर सार्वभौम सत्ता र अखण्डतालाई अक्षुण्ण राख्न सदैव तयार रहेको भन्दै भारतलाई चेतावनी दिएको छ। यदि नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रको भूभाग भारतले फिर्ता नगरे नेपाली सेना सिमानामै खटिएर देशको भूभागलाई संरक्षण र सुरक्षा दिने नेपाली सेनाले बताएको हो। मन्त्री परिषदको निर्णयअनुसार अस्थायी निर्देशनालय स्थापना गरी सीमा समन्वय महाशाखा, सर्वेक्षण महाशाखा र सन्धि सम्झौता अध्ययन तथा अनुसन्धान महाशाखा स्थापना गरेर सैनिक प्रवक्ताले यस कामलाई अगाडि बढाउने जानकारी दिएका छन्। प्रवक्ताका अनुसार विभिन्न सञ्चार माध्यमहरूमा नेपाली सेनाले सिमानामा भन्ने समाचार आएको भए पनि हालसम्म सरकारबाट निर्देशन नआएको नेपाली सेनाले बताएको छ। नेपाली सेना कसरी सिमानामा खटाउने भन्ने विषयमा सरकारले ठोस रूपमा कदम चाल्नु पर्ने देखिन्छ। यदि ब्यारेकभित्र नै नेपाली सेना बस्ने हो भने नेपालको सीमा सुरक्षा गर्ने जिम्मेवारी अब दिन प्रतिदिन यस्तो जटिल बन्दै जानेछ। भोलिको दिनमा प्रत्येक सिमानामा भारतको दादागिरी रहनेछ। यदि नेपाली सेनालाई ब्यारेकबाट बाहिर ननिकाल्ने हो भने अब देशको सीमा सुरक्षा गर्ने अवस्था अत्यन्त बेहाल अवस्थामा पुग्नेछ। पदपूर्तिका लागि दरबन्दी समेत कायम नगरिएको र यस्तै उक्त बाराका युवाहरूले शनिबार नेपाल भारत सिमानामा उभिएर नेपाल राष्ट्रिय गान गाएका छन् भने सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली राष्ट्रिय गान गाएपछि भारतीय सुरक्षाकर्मीले असन्तुष्टि समेत जनाएका छन्। भारतीय सीमा सुरक्षा बल एसएसबी का 3 जवान सीमामा मन्दिर बनाउन आएको खबर आएको बताउँदै त्यहाँका स्थानीय युवाहरूले नेपालको सम्पूर्ण भूभागमा भारतीयको दादागिरीलाई अन्त्य गर्ने समेत चेतावनी दिएका छन्। एसएसबी अजय कुमारले मन्दिर बनाउन खोजेको हो भनेर प्रश्न गरेका थिए। नेपाली युवाहरूले गलत कुरा हो, यो भ्रम हो भनेर एकै स्वरमा जवाब दिए। उनीहरूले नेपाली भूमि मिचिएको खबरहरू आइरहेको बेलामा आफ्नो सिमाना हेर्ने अवस्था आएको बताएका थिए। सिमानामा नेपाली सेना परिचालन गर्ने विषयमा पनि आफूहरू पूर्ण रूपमा विश्वस्त भएको नेपाली सेनाका केही विज्ञहरूले बताएका छन्।
सेनापति प्रभुराम शर्माको कार्यकाल सकिनु अघि नै नेपाली सेनालाई सिमानामा खटाउने विषयमा तत्काल नियम लागू गर्नुपर्ने जनाइएको छ। नेपाली सेना यदि सिमानामा खटाउन सके नेपालको सीमा सुरक्षा अत्यन्त सहज हुने पनि बताइएको छ। नेपाली युवाहरूले जवाफमा भनेका छन्, एसएसबीको इन्सपेक्टर अजय कुमारले भने सीमा स्तम्भ राखिएको डाँडामा चढेकोमा पनि असन्तुष्ट जनाएका थिए। कुन समूहबाट आएको हो कुमारले भने, समूहको नेतृत्व कसले गरेको छ? युवाहरूले परिचय दिएपछि सीमा स्तम्भसँगै उभिएर नेपालको राष्ट्रिय गान समेत गाएपछि भारतकै दक्सिएको थियो। त्यसपछि नेपाली आमाकी जय भन्दै उनीहरूले नारा लगाए। युवाहरूको गतिविधिलाई अर्को एसएसबीको जवानले मोबाइलमा सुरुदेखि नै कैद गरिरहेका थिए। राष्ट्रिय गान र नारा लगाएर फर्किन लागेका युवाहरूभन्दा अघि अघि एउटै मोटरसाइकलमा बिना हेलमेट 3 जना 10 गजा हुँदै अघि लागेका थिए। त्यसपछि उनीहरूले चोकमा पुगेर नारा लगाएकोमा असन्तुष्ट जनाएका थिए। नेपाली सेनाले ब्यारेकमा नै बस्नुभन्दा ब्यारेकभन्दा बाहिर निस्किएर काम गर्नुपर्ने भन्दै युवाहरूले पनि आक्रोश पोखेका छन्। ब्यारेकभित्र बसेर कस्तो छ नेपाली सेना भनेर जनताले देखेका छैनन्। यदि चाहेको खण्डमा देशले सैनिक शासन नै लागू गरे र देशको अवस्थालाई केही सहज बनाउन सक्छ भन्ने विषयमा पनि अहिले ती युवाहरू आफ्नो धारणा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, नेपाली सेना सिमानामा खटिनुपर्छ भन्नेहरूले यसले हेरेर भिडियो जति सक्दो सेयर गर्नुहोला। हामीले पनि पहिलादेखि नै यही माग उठाइरहेका छौँ। नेपाली सेना ब्यारेकमा बस्ने होइन, नेपाली सेना बाटोघाटो निर्माणका लागि मात्रै जागिर खाएको होइन। यदि हो भने त्यस्तो अवस्थामा सम्पूर्ण सर्वसाधारणको काम के? बाटोघाटो गर्ने नेपालमा बेरोजगारहरूको अभाव छैन के? नेपालमा बेरोजगारी नै नभएर नेपाली सेनाले बाटोघाटो निर्माण गर्नुपर्ने अवस्था आएको हो? यदि हो भने यदि सरकारले पनि खुल्ला आँखाले हेर्नुपर्ने अवस्था आउन सक्छ। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्व र पश्चिमदेखि सम्पूर्ण तराईका भूभागहरूमा भारतको दबदबा बढ्दै आएको छ। भारतको सीमा मेच्याउने, सीमा मेच्ने प्रवृत्ति बढ्दै आएको छ। यस्तो अवस्थामा नेपाली सेनाले एउटा मात्रै आदेश पर्खेर बसिरहेको छ, जुन आदेश सरकारले दिएमा तत्काल सिमानामा तैनात हुन र आफ्ना हात हतियार पनि अलर्ट राखेको नेपाली सेनाले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको विश्वास दिँदै अबमा नेपाली सेनालाई बाटोघाटो निर्माणमा मात्र नभई नेपाली सिमानामा खटाउने पनि विश्वास जनाएका छन्। उनले भनेका छन्, पछिल्लो वक्तव्य जारी गर्दै र उनले पछिल्लो केही समष्टिगत भेटघाटको कार्यक्रममा बोल्दै भनेका छन्, नेपाली भूभागमा एक इन्च पनि हामीले मिच्न दिने छैनौँ। यदि कालापानी लिपुलेख होस् या दसगजा अथवा पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मका भूभागहरू होस्, हामीले कुनै पनि हालतमा भारतलाई मिच्न दिने छैनौँ। यदि त्यस्तो अवस्था सिर्जना भए नेपाली सेनालाई तत्काल सिमानामा परिचालन गर्ने सम्मको चेतावनी भारतलाई दिएका छन्। उनले भारतसँग जस्तोसुकै अवस्थामा पनि डटेर सामना गर्ने क्षमता आफूमा पाएको समेत विश्वास जनतालाई दिएका हुन्। पछिल्लो समय भारतले नेपाली भूमिमाथि नै हावा सहितको हेलिकप्टर उडाउन थालेपछि नेपाली सेना एक्सनमा उत्रिएको थियो। उही अवस्था सिर्जना गरेर नेपाली सम्पूर्ण भूभागमा नेपाली सेनाले आफ्नो तैनाथी बढाउने पनि उनले बताएका छन्। नेपाली भूभागमाथि भारतको दबदबा अब अन्त्य हुन्छ। हामीले जस्तोसुकै अवस्थामा पनि नेपालका सम्पूर्ण भूभाग फिर्ता ल्याएर छाड्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली एकमात्र यस्ता नेता हुन् जो भारतको दबदबामा डराउन चाहन्न। उनले भारतसँग डटेर सामना गर्नुपर्छ भन्ने सामर्थ्य राख्ने एकमात्र नेपाली प्रधानमन्त्री मान्न सकिन्छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँले हेरिसक्नु भयो, कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिए हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियो जति सक्दो सेयर गरेर भन्न बिर्सिनुहोला। नमस्कार।
तो आप लोगों ने वीडियो देखी होगी, आप लोगों को पता चल चुका होगा कि कैसे नेपाल ने अपनी आर्मी को इजाजत दी है और बॉर्डर पे भिजवाने के बाद यहाँ पे अगर हम नेपाल के प्राइम मिनिस्टर केपी शर्मा ओली की बात करें, दलेराना फैसला किया है उन्होंने कि अपनी आर्मी को बॉर्डर के ऊपर भिजवा दिया है। बॉर्डर पे नेपाल की आर्मी इस टाइम पे खड़ी हुई है और अपने बॉर्डर को सिक्योर कर रही है। तो वहीं पे अगर हम नेपाल इंडिया के बॉर्डर को देखें तो कई जगहों पे इंडिया नेपाल के बीच में लड़ाई हुई है और नेपाल जो है वो अब कोशिश कर रहा है कि अपने आर्मी को उन एरियाज के अंदर भिजवाए जहाँ पे नेपाल के अंदर अक्सर इंडियन आर्मी घुस जाती है। जैसे कि हम आपको रिपोर्टिंग करते हैं कि नेपाल के अंदर बहुत सारी जगहों पे नेपाल के अंदर इंडियन आर्मी घुस जाती है, नेपाल के अंदर इंडियन पुलिस घुस जाती है, आवाम को मारती है और आवाम को तंग करती है। लेकिन इसके बाद जब से इंडिया को पता चला कि नेपाल के प्राइम मिनिस्टर केपी शर्मा ओली ने नेपाल की आर्मी को इजाजत दी है कि ओपन फायरिंग कर देनी है आपने किसी के ऊपर भी, जब भी अगर कोई इलीगली नेपाल के अंदर एंटर होना चाहता है या नेपाल के साथ कुछ गलत करना चाहता है, तो आपने ये नहीं देखना कि वो इंडियन है या कोई और मुल्क है, आपने सीधी गोली चला देनी है। जब से इस रिपोर्ट का इंडिया को पता चला है तो इंडिया इस बारे में काफी गुस्सा है और इंडिया का कहना है कि ऐसे कैसे इन्होंने इजाजत दी कि आपने बॉर्डर के ऊपर ओपन फायरिंग कर देनी है। आप सबको पता है कि केपी शर्मा ओली से तो इंडियन वैसे ही काफी जो है वो डरा हुआ है और कहता है कि KP Sharma Oli Chinese prime minister है नेपाल के अंदर। लेकिन रिपोर्ट इस टाइम पे ये है कि नेपाल के अंदर नेपाल आर्मी को इजाजत दे दी है नेपाली प्राइम मिनिस्टर केपी शर्मा ओली ने कि आपने बॉर्डर के ऊपर अपनी आर्मी को तैनात करना है और तैनाती के बाद आपने बॉर्डर की सिक्योरिटी के ऊपर काम करना है।